आतंकवाद र द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा पछिल्लो 10 वर्षमा 8,889 नेपालीहरू कामदारको रूपमा गएको पाइएको छ। अवैधानिक बाटोबाट पनि कामका लागि नेपालीहरू जाने गरेकाले यो सङ्ख्या अझै बढ्न सक्ने श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। तालिबानी आतंकवादीहरूको आक्रमण र उच्च सुरक्षा थ्रेट हुँदा समेत नेपालीहरू अफगानिस्तानमा सेक्युरिटी गार्डको रूपमा काम गर्न जाने गरेका छन्। पछिल्ला 3 वर्षमा अफगानिस्तानमा सेक्युरिटी गार्डको रूपमा काम गर्न Apollo Manpower Services, Five Star International, Oxcom International, Step Overseas, Universal Connection जस्ता म्यानपावरबाट 3323 नेपाली कामका लागि अफगानिस्तान पुगेका छन्। अफगानिस्तानमा पनि 2062-63 सालदेखि नेपालीहरू जान लागेको पाइएको छ। 62 सालमा 32 जना मात्रै गए पनि त्यसपछि भने यो सङ्ख्यामा वृद्धि हुँदै हाल 8000 पुगेको हो।
अफगानिस्तानमा चाहिँ नि हामीले पूर्ण रूपमा खुल्ला गरेको अवस्था पनि होइन र पूर्ण रूपमा बन्द गरेको अवस्था पनि होइन। अफगानिस्तानमा जहाँ सुरक्षाको समुचित प्रबन्ध मिलाइएको छ त्यस्तो ठाउँमा मात्रै पठाएका छौँ। अर्थात् हामीले त्यसलाई ग्रिन जोनमा मात्रै पठाएका छौँ। त्यस्तो ठाउँहरू जहाँ सुरक्षाको बढी मात्रामा प्रबन्ध गरिएको छ, जस्तो उदाहरणको लागि युएनका विभिन्न एजेन्सीहरू त्यहाँ कार्यरत छन्, ती एजेन्सीहरू रहेको ठाउँहरूमा, त्यस्तै चाहिँ नि अफगानिस्तानमा विभिन्न किसिमका विभिन्न मुलुकका डिप्लोमेटिक मिसनहरू जहाँ छन् उनीहरू बसेको ठाउँहरू त्यस्तोमा चाहिँ नि पठाएको छौँ। र अहिलेसम्म हामीले हेर्दाखेरि यो 62-63 सालदेखि अहिलेसम्मको डाटा हेर्दाखेरि हामीले 8,889 जना जतिलाई त्यहाँ वैदेशिक रोजगारमा गएको चाहिँ नि देखिन्छ। हामीले श्रम स्वीकृति दिएका छौँ।
त्यसो त सरकारले अफगानिस्तानलाई श्रमका लागि सुरक्षित मानेको छैन। अवस्था हेरेर सरकारले अनुमति दिँदै आएको छ। सरकारले द्वन्द्वग्रस्त मुलुकहरूमा नेपालीहरूलाई वैधानिक रूपमा जान रोक लगाएको छ। श्रम तथा रोजगार मन्त्रालयका अनुसार हालसम्म 110 मुलुकमा नेपालीहरू श्रम स्वीकृति लिएर रोजगारीका लागि गएका छन्। 2050-51 सालबाट वैदेशिक रोजगारीका लागि विदेशी नेपालीहरूको तथ्याङ्क राख्न थालेको मन्त्रालयका अनुसार पछिल्लो 23 वर्षमा विदेशी नेपालीको सङ्ख्या 42,75,000 बढी छ।
हामीले 110वटा मुलुक चाहिँ खुल्ला गरेका छौँ वैदेशिक रोजगारको लागि। त्यसमध्ये अब दुईटा मुलुक इराक र लिबिया, त्यहाँ चाहिँ अहिले हामीले बन्द गरेको अवस्था छ, त्यहाँ हामी पठाउन सक्दैनौँ। त्यसपछि कतिपय उसमा अब जस्तो अफगानिस्तानकै सन्दर्भमा पूर्ण रूपमा चाहिँ खुल्ला पनि होइन, पूर्ण रूपमा बन्द पनि होइन, त्यो आंशिक रूपमा खुल्ला छ। यस अर्थमा कि हामीले ग्रिन जोन भन्छौँ, जहाँ हाम्रो मान्छेहरू सुरक्षित हुन सक्छ, त्यस्तो ठाउँमा चाहिँ नि हामीले श्रम स्वीकृति दिएका छौँ। त्यो पनि खास गरी चाहिँ नि सेक्युरिटी पर्पसको लागि।
अवैधानिक बाटो भएर विदेशिनीको रेकर्ड सरकारसँग छैन। पछिल्ला दिनमा विदेशिनी सङ्ख्यामा यसरी बढोत्तरी देखिए पनि फर्किनेको रेकर्ड भने सरकारसँग छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ हरि नेउपाने, काठमाडौँ।